कक्षा लिएर। साथीहरू साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोडिनुभएका साथीहरूलाई पनि हार्दिक स्वागत गर्दछु। ओके, नमस्ते, good evening, Hari Om, Radhe Radhe to all of you. Okay, अब चाहिँ ल साउन्ड र भिडियो क्लियर छ। एकको सी एक देखाइदिनु भएछ। ए ल, एकको सी आन्सर आइसक्यो क्या उता। ल विनिता कुमारीजी क्लियर छ सर भन्नुभएको छ। ओके, ल त्यसो भए हामी अगाडि बढ्दा हुन्छ हैन। ओके, ल ओके क्लियर छ सर भन्नुभएको छ। ल क्लियर छ भने चाहिँ अगाडि बढौँ, धेरै टाइम वेस्ट नगरौँ। क्वेसन नम्बर 1 मा छ तपाईँको, नेपालमा सार्वजनिक संस्थानको दक्षता बढाउन के आवश्यक छ भन्ने छ। सरकारबाट पूर्ण नियन्त्रण पनि होइन, निजी क्षेत्रको नियन्त्रण, जनशक्ति विकास र प्रविधिको प्रयोग। यो चाहिँ मिल्छ है, यिनीहरूमध्येबाट यो चाहिँ मिल्छ है। Option number C correct answer तपाईँहरूले मिलाउनु भएको छ। त्यसपछि 2 नम्बरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेका छन् भन्ने छ। अब भौतिक पूर्वाधार तथा यो पु लेख्दाखेरि झन्डै झन्डै 5 जस्तो छ कि छैन? भौतिक पूर्वाधार यसरी याद गर्दा हुन्छ है। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत कतिवटा? 5वटा रहेका छन्, जुन कुनमा छ यो डी अप्सन नम्बर। ल तपाईँहरूले मिलाउनु भएको छ, 5 भन्नुभएको छ। अब यसमा चाहिँ अर्को जान्नुपर्ने सबभन्दा बढी चाहिँ कुनमा छ तपाईँको यो उद्योग मन्त्रालय है। उद्योग मन्त्रालयमा सबभन्दा बढी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा कतिवटा? 14वटा छ है। त्यसपछि अर्थ मन्त्रालयमा कतिवटा? अर्थ मन्त्रालयमा छ कतिवटा? 10वटा, ठिक छ नि। अर्थ मन्त्रालयमा 10वटा। त्यसपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भनेर तीनटा मन्त्रालयमा तीन तीनटा छन्। के के? ऊर्जा मन्त्रालय है, ऊर्जा, त्यसपछि सञ्चार, त्यसपछि के? संस्कृति पर्यटन तथा नागरिक उड्डयन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा कति कतिवटा छन्? तीन तीनवटा छन्। यो तीनटा मन्त्रालयमा ऊर्जा जलस्रोत तथा सिँचाइ, सञ्चार तथा सूचना प्रविधि, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यिनीहरूमा कति कतिवटा छन्? तीन तीनटा छन् भनेर बुझ्नुहोस्। त्यसपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा 2वटा है, दुग्ध विकास संस्थान र कृषि सामग्री कम्पनी लिमिटेड भन्ने छ। अनि वन तथा वातावरण मन्त्रालयमा पनि दुईटा छन्, जडीबुटी भन्ने एउटा छ, त्यसपछि नेपाल वन निगम, जडीबुटी पनि वनमै पाइन्छ, नेपाल वन निगम भन्यो भने पनि वन तथा वातावरण मन्त्रालयमा हो। अब हाम्रो अहिले मन्त्री महावीर पुन्जी हुनुहुन्छ नि, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसमा एउटा मात्रै छ जनक शिक्षा सामग्री केन्द्र, र खानेपानीमा पनि एउटा मात्रै छ नेपाल खानेपानी संस्थान, ठिक छ नि, यति हो। कृषिमा कति भन्नुभयो सर भन्नुभएको छ। कृषिमा ल कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा दुईटा, दुग्ध विकास संस्थान र कृषि सामग्री कम्पनी लिमिटेड है। ल अगाडि बढौँ है। त्यसपछि यसको सही आन्सर अप्सन नम्बर डी हो, तपाईँहरूले बुझिसक्नुहोस्। अब नम्बर 3 मा नेपालका सार्वजनिक संस्थानहरू कुन आर्थिक मोडलमा सञ्चालित छन्? अब भने समाजवादी मोडेलमा छन् कि केन्द्रीकृत मोडेलमा छन् कि उदारवादी मोडेलमा छन् कि मिश्रित अर्थव्यवस्थामा आधारित छन् भन्ने हो। अब तपाईँहरूले सी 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 भन्नुभएको छ म्याक्सिममले, र फेसबुक लाइभका साथीहरूले पनि कमेन्ट गरिरहनु भएको छ एकजनाले। ल ए होला जस्तो छ सर भन्नुभएको छ। ल यसको सही आन्सर एकजनाले ल नितु यादवजी सी, दिनेश थापाजी सी भन्नुभएको छ। ल क डी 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 भन्नुभएको छ। यहाँको चाहिँ यो मिश्रित अर्थव्यवस्था हो है। ल मिश्रित अर्थव्यवस्था, ल यसको सही आन्सर मिश्रित अर्थव्यवस्था। अब क्वेसन नम्बर 4 मा छ तपाईँहरूको लागि, नेपाल राष्ट्र बैङ्क अन्तर्गत बैङ्क सुपरभिजन विभागको कार्य कुन हो? मुद्राको निष्कासन गर्ने हो कि बैङ्कहरूको निरीक्षण र मूल्याङ्कन गर्ने हो कि बैङ्कको मर्जर गर्ने हो कि बैङ्क नीतिको निर्माण गर्ने हो? यसको सही आन्सर कमेन्ट गर्नुहोस् त। बी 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 भनिरहनु भएको छ सबैले, कसैले डी भनिरहनु भएको छ, कसैले डी पनि भनिरहनु भएको छ, सी पनि भन्नुभएको छ उता फेसबुक लाइभमा। ल यसको सही आन्सर अप्सन नम्बर बी नै हो है, बैङ्कहरूको निरीक्षण र अनुगमन नै बी। सुपरभिजन भने त अनुगमन त हो नि हैन, ओके, अब यसको नि अप्सनहरू देखिन्छ, यो पनि मैले भने। धितोपत्र बोर्ड ले कुन ऐन अन्तर्गत रही कार्य गर्दछ? धितोपत्र ऐन 2053 कि धितोपत्र बोर्ड ऐन 2052 कि धितोपत्र ऐन 2063 कि माथिका कुनै पनि होइन भन्ने छ। यसको सही आन्सर कमेन्ट गर्नुहोस्। धेरैले ए भन्नुभयो, धेरैले सी भन्नुभएको, ए सी, यता फेरि फेसबुक लाइभको साथीहरूले पनि बी ए भनिरहनु भएको छ, बी भनिरहनु भएको छ। ल, यसको सही आन्सर अप्सन नम्बर ए हो है। अप्सन नम्बर कुन हो? ए। ल ठिक छ नि। ओके, अब अगाडि बढौँ। वित्तीय क्षेत्रमा कतिवटा सार्वजनिक संस्थान रहेका छन्? वित्तीय क्षेत्रमा कतिवटा सार्वजनिक संस्थान? ल कमेन्ट गर्नुहोस् त। एक 10 भन्नुभएको छ, डी भन्नुभएको छ। ल वित्तीय क्षेत्रमा कतिवटा छन्? 10वटै छन्। 10वटा छन् कि 9वटा छन्? वित्तीय क्षेत्रमा कतिवटा? यो भेरी भेरी इम्पोर्टेन्ट है। वित्तीय क्षेत्रमा कतिवटा? 10वटा। त्यसपछि औद्योगिक क्षेत्रमा कति? ल भन्नुहोस् त, औद्योगिक क्षेत्रमा पनि कतिवटा? 10वटै। औद्योगिक क्षेत्रमा पनि कतिवटा? 10वटा। त्यसपछि व्यापारिकमा कतिवटा? व्यापारिकमा 4, व्यापार 4 हो, व्यापारिकमा 4वटा। जनोपयोगीमा कतिवटा? जनोपयोगीमा कतिवटा भन्दा 5वटा हो। सामाजिकमा पनि 5वटा हो। सामाजिक क्षेत्रमा पनि कतिवटा? सामाजिक क्षेत्रमा पनि 5वटा छन् भने सेवा क्षेत्रमा कतिवटा छन्? 11वटा। सेवा क्षेत्रमा 11वटा। कति टोटल कति क्षेत्रमा विभाजन गरेको छ सार्वजनिक संस्थानहरूलाई? 1 2 3 4 5 6 क्षेत्रमा है। यति विचार गर्नुहोस्। ल ल 10 10 20 4 34, 10 10 10 20 4 कति भयो? 14, 14 10 24, 24 र 11, ल 10 10 20 10 30 4 34 11 45। ल सबै जोड्दाखेरि कति हुन्छ? 45 हुन्छ है। ल अब नम्बर 7 मा क्वेसन छ, राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेडमा नेपाल सरकारको कति प्रतिशत सेयर स्वामित्व रहेको छ भन्ने छ। यसको अप्सन भन्नुहोस् त, कति प्रतिशत सेयर स्वामित्व रहेको छ? कमेन्ट गर्नुहोस्। एसिबी, निर्मला राणाजीले बी भन्नुभयो, विमला राणाजीले पनि बी, माया बुढा बी, शाही के अरे वीरेन्द्रजीले पनि बी, मगर राजेन्द्रजीले 27.80, पुनम श्रेष्ठ बी। ल म्याक्सिममले बी भनिरहनु भएको छ, 45.6। यता फेसबुक लाइभमा साथीहरूले जनोपयोगी सामाजिक ए ल ठिक छ। यसको सही आन्सर अप्सन नम्बर कुन हो? बी नै हो है। धेरैले बी भन्नुभएको छ। I am going with majority है, म बहुमततिर जाँदैछु, 27.80। अब पुँजी बजार क्यापिटल मार्केटको निगरानी गर्ने निकाय कुन हो? ल पुँजी बजारको निगरानी गर्ने निकाय यिनीहरूमध्ये नेपाल राष्ट्र बैङ्क हो कि नेपाल बिमा प्राधिकरण हो कि नेपाल धितोपत्र बोर्ड हो कि राष्ट्रिय बिमा कम्पनी लिमिटेड हो? ल ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल यसको सही आन्सर अप्सन नम्बर कुन? एसी भनिरहनु भएको छ। यसको सही आन्सर नेपाल धितोपत्र बोर्ड हो। ठिक छ नि, नेपाल धितोपत्र बोर्ड। ल अब यसपछि अलि अगाडि बढौँ। ल यहीँनिर छ, अन्तिम लेखा परीक्षण प्रस्ताव कति दिनभित्र सम्परीक्षण गर्नुपर्ने व्यवस्था छ है? ल सिसिबी भन्नुभएको छ। ओके, सिबी, धेरैले सी भन्नुभएको छ, धेरैले बी भन्नुभएको छ, 35 है। ल ल यसको सही आन्सर अप्सन नम्बर बी नै हो है। अप्सन नम्बर के हो? बी नै हो। अब क्वेसन नम्बर 10 मा जाउँ। मानवीय मूल्य कहाँबाट स्थापित हुन्छ? है सजिलै छ, तपाईँहरूले हेर्दै थाहा पाउनुहुन्छ।
पुस्तक, धर्मग्रन्थ, परिवार, समाज र शिक्षा, त्यसपछि संविधान है। ल भन्नुहोस् त यसको सही आन्सर कुन हो? ल अप्सन नम्बर सी नै, म्याक्सिममले सी नै भन्नुभएको छ। मानवीय मूल्य मान्यताहरू त हामीले कहाँबाट सिक्ने हो? परिवार, समाज र शिक्षाबाट। सार्वजनिक संस्थानहरूको घाटा व्यवस्थापन कसरी गरिन्छ? ऋण लिने, सरकारको अनुदान, कर वृद्धि, दात्री निकायसँग सम्झौता। ल भन्नुहोस् त, धेरैले बी भन्नुभएको छ, बी भन्नुभएको छ, बी। ल यसको सही आन्सर अप्सन नम्बर बी नै हो, सरकारको अनुदानबाट हो घाटापूर्ति गर्ने भने। अब नम्बर 12 मा देखाएका मध्ये नेपाल राष्ट्र बैङ्कको नियमन अन्तर्गत नपर्ने निकाय कुन हो भन्ने छ। अब बैङ्क तथा वित्तीय संस्थाहरू त्यहीँ हुन्, बिमा कम्पनी चाहिँ होइन हो, बिमा कम्पनी। ल अब यसपछि अगाडि बढौँ। सवारी साधन अनुमति कसको अधिकार क्षेत्र हो भन्ने छ। अब सवारी साधन अनुमति भनेको यो सङ्घको अधिकार कि प्रदेश अधिकार कि सङ्घ र प्रदेशको साझा अधिकार कि सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार भन्ने छ। म्याक्सिममले डी भनिरहनु भएको छ, ए डी डी। ल यसको सही आन्सर अप्सन नम्बर डी नै हो है। ल अब अर्को 14 नम्बरमा नेपालमा सर्वप्रथम उद्योग परिषदको स्थापना कहिले गरियो भन्ने छ। यसको सही आन्सर कमेन्ट गर्नुहोस् त। 1990 कि 1993 कि 1991 कि 1992? ल 1993। ल ठिक छ, म्याक्सिममले अप्सन नम्बर बी भन्नुभएको छ, सही छ। अब क्वेसन नम्बर 14 मा प्रतिनिधि सभा सदस्यका लागि दुईवटा निर्वाचन क्षेत्र भएका नेपालका जिल्ला कतिवटा छन्? दुईवटा निर्वाचन क्षेत्र भएका, ल भन्नुहोस् त। 21वटा बी, 21 बी भन्नुभएको छ। ल सही आन्सर अप्सन नम्बर बी नै हो। ल अप्सन नम्बर बी नै हो है। अब एउटा भएका कति छन्? 35वटा, दुईवटा भएका चाहिँ 21वटा, तिनवटा भएका 7वटा, चारवटा भएका 9वटा, पाँचवटा भएका 3टा, 6 भएको 1 र 10 भएको 1। काठमाडौँ मात्रै हो, 6 भएको चाहिँ मोरङ है। विश्वको पहिलो लिखित संविधान कुन देशको हो भन्ने छ। विश्वको पहिलो लिखित संविधान कुन देशको? ल कमेन्ट गर्नुहोस् त। धेरैले बी सी बी सी भनिरहनु भएको छ। France B B, America, France. America र फ्रान्समा चाहिँ झगडा भइरहेछ है, अमेरिका र फ्रान्स। ल विश्वको पहिलो लिखित संविधान अमेरिकाको है, ध्यान दिनुहोस्, विश्वको पहिलो लिखित संविधान अमेरिकाको। तर संविधान सभाबाट संविधान जारी गर्ने चाहिँ फ्रान्स। संविधान सभाबाट चाहिँ संविधान जारी गर्ने विश्वको पहिलो मुलुक चाहिँ फ्रान्स है। कुरा बुझ्नुभयो नि? ल यहाँनिर झुक्किनु होला नि फेरि। विश्वको पहिलो लिखित संविधान भन्यो भने अमेरिका, तर संविधान सभाबाट संविधान जारी गर्ने पहिलो देश भन्यो भने फ्रान्स। गुड, एकजना साथीले कुरो निर्मला राणाजीले लेख्नुभएको छ कि संविधान सभाबाट पहिलो फ्रान्स भन्नुभएको छ, ठिक छ। ल ओके, अब क्वेसन नम्बर 17 मा कार्यालय व्यवस्थापनले के गर्छ? अब यो त सिम्पल छ, यो तपाईँहरूले सजिलै सक्नुहुन्छ। उपयुक्त कार्य वातावरण निर्माण गर्छ, समय एवं लागत न्यूनीकरण पनि गर्छ, कर्मचारीहरूमा आपसी समन्वय कायम पनि गराउँदछ, माथिका सबै भइहाल्यो नि हैन, डी आन्सर। कुनै पनि टिप्पणीको सबैभन्दा अग्रभागमा उल्लेख गर्ने विषय देखाएका मध्ये कुन हो? विषयको बेहोरा कि कानुनी राय कि आफ्नो राय कि निर्णयको बेहोरा? अब यो अग्रभागमा हुने भनेको विषयको बेहोरासम्म हो। यो कानुनी राय र आफ्नो राय चाहिँ मध्य भागमा, निर्णयको बेहोरा चाहिँ अन्तिम भागमा हुन्छ है। यति कुरा बुझ्न पर्यो। नम्बर 19 मा अभिलेख व्यवस्थापनमा फाइल मुभमेन्ट कार्डको भूमिका के हो? फाइल मुभमेन्ट कार्डको भूमिका फाइलको स्थिति देखाउन, फाइल प्रयोग गर्न, माथिका दुवै सही, ए मात्र सही। ल यसको सही आन्सर भन्नुहोस् त। 19 को सी भनिरहनु भएको छ धेरैले। File movement card, file movement, file कहाँ पुग्यो भन्ने देखाउनको लागि। ल ए मात्र सही, good, option number D is the correct answer है, अप्सन नम्बर डी ठिक छ नि। ल अब क्वेसन नम्बर 20 मा देखाएको मध्ये कुन सार्वजनिक संस्थान वित्तीय क्षेत्र अन्तर्गत पर्दछ भन्ने छ। वित्तीय क्षेत्र अन्तर्गत नागरिक लगानी कोष है, यसमा पैसा हुन्छ, नागरिक लगानी कोष, ठिक छ नि, नागरिक लगानी कोष। नेपाल विद्युत प्राधिकरण जनोपयोगी, नेपाल आयल निगम चाहिँ तपाईँको व्यापारिक, साझा यातायात सेवा हो जस्तो लाग्छ है। साझा यातायातमा म कन्फ्युज छु, हेर्नु होला राम्रोसँग। नेपाल विद्युत प्राधिकरण जनोपयोगी हो, मलाई 100% थाहा हो। अनि चाहिँ नेपाल आयल निगम लिमिटेड चाहिँ व्यापारिक हो, व्यापारिक क्षेत्रको हो, यो सेवा क्षेत्रको हो जस्तो लाग्छ, हेर्नु होला फेरि त्यहाँ हामीले राखिदिएका छौँ, त्यहाँ पेजमा पनि छ, एपमा पनि छ, हेर्नु होला है। ल ओके। अब अर्को, सेयर बिक्री प्रक्रियाबाट निजीकरण गरेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ भन्ने क्वेसन छ। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। धेरैले चाहिँ 10वटा, 11वटा, 15वटा कि 7वटा, कतिवटा छ? 11वटा। ल ठिक छ, म्याक्सिममले मिलाउनु भएको छ। अप्सन नम्बर बी आन्सर हो। कतिवटा? 11। अब अगाडि बढौँ। सार्वजनिक संस्थानमा कर्मचारीहरूको क्षमता विकासका लागि कुन प्रक्रिया अनिवार्य हुन्छ? वित्तीय व्यवस्थापन अनिवार्य हुन्छ कि प्रशिक्षण र विकास हुन्छ कि बजार विश्लेषण हुन्छ कि उत्पादन योजना हुन्छ? अब हेर्नुहोस् है, कुरो के को छ, क्वेसन हेरेरै पनि आन्सर मिल्छ क्या। कर्मचारीहरूको क्षमता विकासका लागि त अब यो बजार विश्लेषण, वित्तीय व्यवस्थापन, उत्पादन योजना भन्दा पनि प्रशिक्षण र विकास है, उनीहरूलाई प्रशिक्षणको व्यवस्था गरिनु पर्यो। Option number B correct answer हो, तपाईँहरूले मिलाउनु भएको छ। अब 23 नम्बरमा सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले प्रमुख कुन पक्षको सुनिश्चितता गर्दछ? उत्पादन कि कर्मचारीको मनोबल र सङ्गठनात्मक लक्ष्य प्राप्ति कि बजार प्रतिस्पर्धा कि वित्तीय लाभ? ल सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले प्रमुख कुन पक्षको सुनिश्चितता गर्दछ? उत्पादन, कर्मचारीको मनोबल र सङ्गठनात्मक लक्ष्य प्राप्ति, बजार प्रतिस्पर्धा, वित्तीय लाभ। ल भन्नुहोस् त, मानव संसाधन व्यवस्थापनले के गर्छ त? यसले त गर्ने भनेकै कर्मचारीको मनोबल र सङ्गठनात्मक लक्ष्य प्राप्ति, यही हो नि, अप्सन नम्बर बी। ठिक छ। ल अब अगाडि बढौँ। नम्बर 24 मा mid term expenditure framework MTEF भन्ने छ नि, मध्यकालीन खर्च संरचना भन्ने छ नि हो। अब यसको खाका तयार गर्ने अन्तिम जिम्मेवार निकाय कुन हो भन्ने क्वेसन छ है। अन्तिम जिम्मेवार निकाय चाहिँ तपाईँको कुन हो? यसको अन्तिम जिम्मेवार निकाय भनेको, ल कमेन्ट गर्नुहोस् त, बी भन्नुभएको छ, सी भन्नुभएको छ, बी भन्नुभएको छ, डी भन्नुभएको छ, बी भन्नुभएको छ। नझुक्किनु होला है, राष्ट्रिय योजना आयोग हो यसको, राष्ट्रिय योजना आयोगले यस्तो गर्छ। ठिक छ नि, सी। अब क्वेसन नम्बर 25 मा देखिएको छ, 25 देखिएको छ है। क्वेसन नम्बर 25 मा कार्यालय संरचना गर्दा ध्यान दिनुपर्ने तत्त्वहरू देखाएका मध्ये कुन हो? कार्यालय संरचना गर्दा ध्यान दिनुपर्ने कुरा, कार्यालयको स्थान, उपयुक्त कार्यविधि, एकमात्र सही, दुवै सही भनेको छ। अब यो त दुवै सही होला नि, ठिक छ, तपाईँहरूले मिलाउनु भएको छ। ल यो भयो। त्यसपछि क्वेसन नम्बर 26 मा निजीकरण भनेको के हो है? निजीकरण भनेको के हो? निजीकरण भन्ने टपिक पनि त छ नि हाम्रो, हैन? सरकारी संस्था विस्तार गर्ने प्रक्रिया, सरकारी संस्था निजी क्षेत्रलाई हस्तान्तरण गर्ने प्रक्रिया, सरकारी संस्था बन्द गर्ने प्रक्रिया, यो त यही हो, बी नै हो, भइहाल्यो। निजीकरण भनेको त निजी क्षेत्रलाई हस्तान्तरण गर्ने हो, बन्द गर्ने, विस्तार गर्ने, घटाउने केही पनि होइन है। 27 मा आर्थिक वर्ष 2080-81 मा बढी कर्मचारी रहेका संस्थानमा देखाएका मध्ये कुन पर्दछ? सबै छन् है, बढी कर्मचारी भएका तीनटा संस्थान हुन्, माथिका सबै है। कुन पर्दछन् भने भएर है सबभन्दा बढी, ल ठिक छ, तिनटै हो। ल अब अगाडि बढौँ है। विश्वव्यापीकरणको अर्थ के हो? सीमित क्षेत्रभित्रको व्यापार कि राष्ट्रिय उत्पादनमा मात्र जोड कि तपाईँको आयात र निर्यातमा जोड कि विश्व स्तरमा आर्थिक, सामाजिक र सांस्कृतिक एकीकरण? ल भन्नुहोस् त। ल यसको सही आन्सर विश्व स्तरमा चाहिँ तपाईँको आर्थिक, सामाजिक र सांस्कृतिक एकीकरण त हो नि, होइन? डी यसको सही आन्सर अप्सन नम्बर डी। अब अर्को छ संस्थागत सुशासन अवलम्बन नगर्दा, यहाँ फेरि नपढेर गर्दा पढ्नु होला, फेरि रङ हुन्छ फेरि। संस्थागत सुशासन अवलम्बन नगर्दा कम्पनीमा के समस्या आउन सक्छ? विश्वासको अभाव, नाफा वृद्धि, कर्मचारी उत्साह, राम्रो बजार स्थिति।
गर्दा यो तिनटै हुन्छ, कर्मचारीमा उत्साह, नाफा वृद्धि, राम्रो बजार स्थिति। तर नगर्दा चाहिँ विश्वासको अभाव, संस्थागत सुशासनै छैन भने त विश्वास कसैले गर्दैन, कुरो यो। नेपाल सरकार वैधानिक कानुन 2004 कसले घोषणा गरेका थिए? राजा महेन्द्र, राजा त्रिभुवन, पद्मशमशेर, संविधान सभा। त्यति बेला राजा त्रिभुवन थिए, तर संविधान घोषणा गर्ने को चाहिँ थिए? ल भन्नुहोस् त, पद्म शमशेर थिए। अप्सन नम्बर सी चाहिँ करेक्ट आन्सर है, option number C correct answer. सङ्घीय शासनको मुख्य सबल पक्ष कुन हो? सङ्घीय शासनको मुख्य सबल पक्ष भनेको छ है, फेरि दुर्बल पक्ष भन्यो भने त खर्चिलो शासन भयो, दोहोरो कर प्रणाली, निर्णय प्रक्रियामा ढिलाइ भयो। सबल पक्ष चाहिँ के भयो? ल, सेवा प्रवाह प्रभावकारी हुनु, किनकि तीन तहका सरकार क्रियाशील हुन्छन् नि त। सङ्कटकालको अनुमोदन सङ्घीय संसदका कति सदस्यले गर्नु पर्दछ भन्ने छ। ल, अप्सन नम्बर सी 2/3 है। अब हेर्नुहोस् है, ग्राहकसँग प्रत्यक्ष सम्बन्ध सम्पर्क राख्ने गरी विकास गरिएको कार्यालयलाई के भनिन्छ? Back office, front office, middle office, all of the above भन्ने छ। अब ग्राहकसँग प्रत्यक्ष सम्पर्क सम्बन्ध हुने अफिस भने त फ्रन्ट अफिसै हो हैन, फ्रन्ट अफिस नै हो, अप्सन नम्बर बी। कुन निकायले सार्वजनिक बडापत्रको अनुगमन गर्न सक्छ भन्ने छ है। कुन निकायले सार्वजनिक उसको चाहिँ अनुगमन गर्न सक्दछ? ल, अब नागरिक समाजले, नागरिक बडापत्र अनुगमन समितिले, दुवै ठिक दुवै बेठिक भनेको छ। अब यो नागरिक समाजले नै गर्न सक्छ, नागरिक बडापत्र अनुगमन समितिले नै गर्न सक्छ, दुईटै ठिक हो। परिपत्रको स्वरूप कस्तो हुन्छ? परिपत्र यो मध्ये है लिखित हुन्छ कि मौखिक हुन्छ कि साङ्केतिक हुन्छ कि माथिका सबै भन्ने छ। लिखित नै हुन्छ है, फेरि यो मौखिक भन्ने हुँदैन। परिपत्र, पत्र भनेपछि लेखेरै दिइन्छ है। ल, त्यसपछि नेपालमा कतिवटा संस्थान निजीकरण भएका छन् भनेको छ। अब यो अहिलेसम्म कतिवटा? सी 18वटा भएको पाइन्छ है, 18वटा। ल, 37मा आयकरमा सबैभन्दा कम योगदान दिने क्षेत्र कुन रहेको छ? कुन क्षेत्रको रहेको छ भनेको आयकरमा सबैभन्दा कम योगदान कुन क्षेत्रको रहेको छ भनेको छ। सेवा क्षेत्र कि सामाजिक क्षेत्र कि औद्योगिक क्षेत्र कि वित्तीय क्षेत्र? ल भन्नुहोस् त, सबैभन्दा कम योगदान, कम योगदान है, कम योगदान है। बी भन्नुभएको छ धेरैले। कम योगदान औद्योगिक क्षेत्रकै हो है, अप्सन नम्बर सी। सबभन्दा कम योगदान कसको छ? औद्योगिक क्षेत्रको, ठिक छ नि, सी आन्सर। ल, त्यसपछि बढी वित्तीय। अब अगाडि बढौँ है। देखाएका मध्ये कुन निजीकरणको प्रक्रिया होइन? सेयर बेच्ने, राष्ट्रियकरण, लिजमा दिने, सम्झौता गर्ने भनेको छ। यो मध्ये अरू सबै हुन्, राष्ट्रियकरण गर्ने होइन। यसको सही आन्सर अप्सन नम्बर बी तपाईँहरूले नै मिलाउनु भएको छ है। ल, भोलि म संविधानकै क्वेसन लिएर आउँछु है। ल, अब विश्वव्यापीकरणको अर्को नाम के हो? राष्ट्रियकरण, बहुराष्ट्रियकरण, अन्तर्राष्ट्रिय एकीकरण, घरेलुकरण। ल, कमेन्ट गर्नुहोस् त यसको सही आन्सर। ल, छिटो छिटो कमेन्ट गर्नुहोस् है, के के भन्नुहुन्छ हजुरहरूले हेरौँ। सिसिसी डिसिसी भन्नुभएको छ। ल, सी नै हो है, अन्तर्राष्ट्रिय एकीकरण। सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनको क्षेत्र अन्तर्गत देखाएका मध्ये कुन क्षेत्र पर्दछ? जनशक्ति योजना, स्वस्थ कार्य वातावरण, कार्य सम्पादन मूल्याङ्कन तथा सुधार। ल यसको सही आन्सर चाहिँ के? अप्सन नम्बर डी नै हो। ल अप्सन नम्बर डी नै हो। ल आजलाई यति क्वेसनहरू थिए साथीहरू, अब बाँकी भोलि गरौँला। भोलि चाहिँ 100वटा भोलि गराउनु। ल हुन्छ, हेर्छु है म। ल साथीहरू आजलाई यति गरेँ।
हुन्छ साथीहरू, आजको लागि हामी यति नै गर्नेछौँ है। आजको लागि हामी यति नै गर्नेछौँ। अनि अन्य केही छ भनेदेखि भन्नुहोला है, अन्य केही छ भने साथीहरू भन्नुहोला, नत्र आजको लागि चाहिँ हामी यति नै गर्नेछौँ। र तपाईँहरूको केही समस्याहरू छ भनेदेखि।